हेलो साथीहरु, तपाईहरुलाई फेरि स्वागत छ हाम्रो यो च्यानलमा। आज चाहिँ हामी फाइनल एकाउन्टको भाइहरुले यो प्रफिट एन्ड लस एकाउन्ट र प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको सिक्ने दिन थियो, त्यही हामी चाहिँ तपाईहरुलाई देखाउन जाँदैछौँ। भिडियो हेरेर साथ दिनुहोला। यो क्वेसनमा हेरौँ त, the following financial transaction were taken from a company हैन, भनेपछि profit and loss account of a company हैन, कुनै एउटा कम्पनीको छ। यहाँ हामीलाई क्वेसनले required profit and loss account भनेको छ, अर्को profit and loss appropriation account भनेको छ। यदि क्वेसनमा profit and loss account, profit and loss appropriation account आयो भने चाहिँ छुट्टा छुट्टै बनाइदिनुहोस्। जस्तै पिएल एकाउन्टको छुट्टै फर्मेटमा अनि प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको चाहिँ छुट्टै फर्मेटमा बनाइदिनुहोस्। यो प्रफिट एन्ड लस एकाउन्ट बनाउनु भन्दा अगाडि त हामीले के बनाएर छौँ? ट्रेडिङ एकाउन्ट बनाएर छ नि त, कि होइन? हो, त्यो ट्रेडिङ एकाउन्ट बनाउँदाखेरि हाम्रो ट्रेडिङ एकाउन्टबाट के निक्लिन्छ? टु ग्रस प्रफिट निस्किया हुन्छ हैन, के अर्को बाई ग्रस लस निस्किया हुन्छ।
प्रफिट
अनि हामीले के गर्छौँ, यो टु ग्रस प्रफिट भयो भने बाई ग्रस प्रफिटबाट सुरु गर्छौँ पिएल एकाउन्टमा। बाई ग्रस लस छ भने पिएल एकाउन्टको डेबिट साइडमा टु ग्रस लसबाट सुरु गर्छौँ, कि होइन? कि होइन नम्रता? हो नि त। भनिसकेपछि अब हामीले ग्रस प्रफिट अथवा ग्रस लस खोज्नु पर्यो क्वेसनमा सुरुमा चाहिँ। अब भनिसकेपछि हामीलाई क्वेसनले यहाँ हेरौँ त, ग्रस प्रफिट भनेर 5,60,000 रुपियाँ दिएको छ कि होइन? 5,60,000। ल यहाँबाट सुरु भयो, बाई ग्रस प्रफिट 5,60,000। अब हामीलाई के थाहा छ त भन्दाखेरि यो नोमिनल एकाउन्ट अन्तर्गत पर्छ। इन्डाइरेक्ट एक्सपेन्सेस एन्ड लसेसलाई डेबिट साइडमा राख्ने हो, इन्डाइरेक्ट इन्कम एन्ड गेनलाई चाहिँ क्रेडिट साइडमा राख्ने हो। अथवा खर्च भयो डेबिट साइडमा, आम्दानी भयो क्रेडिट साइडमा। अझ सजिलो, अफिसको आम्दानी तथा एक्सपेन्सेस एन्ड लसेस, अफिसको आम्दानी तथा खर्चहरू डेबिट साइडमा, इन्कम एन्ड गेन चाहिँ क्रेडिट साइडमा चढाउने हो। अब हामी माथिबाट हेरौँ, ग्रस प्रफिट चढ्यो, रेन्ट एक्सपेन्सेस, रेन्टको मुनि एडिसनल इन्फर्मेसनमा केही देखा रेन्टसँग रिलेटेड छैन भनिसकेपछि यत्तिकै चढाउनु पायो।
छैन।
रेन्ट खर्च हो कि होइन? रेन्ट साइलेन्ट छ नि होइन, साइलेन्ट भइसकेपछि अफिसमा भयो। रेन्ट एक्सपेन्सेस कति?
52,000.
52,000 होइन। अब अदर इन्कम, इन्कम भयो, इन्कम भयो कि भएन? अदर इन्कम भनेर 12,000 देखाइन हो। यो चाहिँ के रहेछ? इन्कम जति हामी केमा चढाउने?
Credit साइडमा
credit साइडमा
बाई अदर इन्कम। कति छ अदर इन्कम?
12,000।
12,000।
12,000 रुपियाँ। फिक्स एसेट्स चढेन। युटिलिटी एक्सपेन्सेस, एक्सपेन्सेस जति खर्च होइन, ल
Utility expense.
To utility expenses, यसको मुनिपट्टि केही देखाए एडिसनलमा युटिलिटी एक्सपेन्सेससँग जोडिएको केही कुरा छ?
छैन।
छैन, यत्तिकै चढ्यो। भनिसकेपछि 22,000। सेयर क्यापिटल चढेन, स्यालेरी चढ्यो, स्यालेरीको एडिसनलमा केही छ?
4। छैन।
To salary expenses. Outstanding भइदिएको भए जोड्थ्यौँ, प्रिपेड भनिदिएको भए घटाउँथ्यौँ, त्यो हामीलाई केही पनि दिएको छैन। स्यालेरी एक्सपेन्सेस कति?
96,000।
96,000। यो पिएल एकाउन्टको पैसा यहाँ चढ्छ?
चढ्दैन।
चढ्दैन। इन्ट्रेस्ट एक्सपेन्सेस ब्याज तिरेको रहेछ होइन, ब्याज तिरेको रहेछ। इन्ट्रेस्ट एक्सपेन्सेस कति छ? Interest expenses 12,000।
12,000।
Discount allowed, allowed भनेको दिएको हो होइन, डिस्काउन्ट दिया भने होइन, एलाउड भनेको छुट दिएको होइन, दिनु भनेको खर्च होइन।
हो।
टु डिस्काउन्ट एलाउड। रिसिभ भएको भए के हुन्थ्यो?
क्रेडिटमा जान्थ्यो।
रिसिभ भएको भए क्रेडिटमा जान्थ्यो। अब एडिसनल इन्फर्मेसनमा नि हेरौँ, Depreciation on fix assets, depreciation चढ्छ, ल टु डिप्रिसिएसन कति पर्सेन्ट भनेको छ हेरौँ त,
चढ्छ।
10 15%।
15%।
15% अफ फिक्स एसेट्स हो।
हो।
फिक्स एसेट्स कति छ?
4 लाख।
4 लाखको 15% भने त अनि 60,000 कि होइन? 60,000 भयो। अब अरू यहाँ केही छ?
Transfer to general reserve, propose dividend हाम्रो मुनिपट्टि पिएल एप्रोप्रिएसनमा चढाउने हो। ल अब ब्यालेन्स गरौँ।
क्रेडिटमा 256, 5,72,000।
5,72,000 आउँछ,
5,72,000।
5,72,000 यानि 5,72,000। अब नपुगेको पैसा थप, यहाँ के आउँछ?
250,
Net profit.
net Profit कति आयो?
316, 3,16,000। निकाल्छु कि मैले
3,16,000। कति आयो?
त्यति।
16,000। यो ल 3,16,000 नेट प्रफिट आयो।
डेबिट हिसाब यहाँ क्रेडिट हिसाब।
ल अब हामी के गर्ने? पिएल एप्रोप्रिएसन गर्छौँ। ल अब पिएल एप्रोप्रिएसन एकाउन्ट सुरु गर्नुभन्दा अगाडि म तिमीहरूलाई केही कुरो भन्छु है। जस्तै हेर त, ल कुनै कम्पनीले मानौ 5 लाख रुपियाँ नेट इन्कम गर्यो अथवा नेट प्रफिट गर्यो। यो 5 लाख रुपियाँ चाहिँ अब कम्पनीसँग अप्सन हुन्छ, जस्तै जसले लगानी गरे हो, यो 5 लाख त लगानीकर्ताको त हो नि, कि होइन? लगानीकर्ताको पैसा होइन त। यो 5 लाख रुपियाँ फाइदा गर्यो नि कम्पनीले। कम्पनीले फाइदा गरिसकेपछि जसले लगानी गरे त्यसले त मैले यो कम्पनीबाट डिभिडेन्ड पाउँछु भनेर लगानी गरे होइन र। डिभिडेन्ड भनेको लाभांश, लाभको अंश होइन। कम्पनीबाट त त्यो लगानी गर्ने मान्छेले त डिभिडेन्ड पाउँछु भनेर गरे हो। अब 5 लाख रुपियाँ नेट इन्कम गरेछ। अब कम्पनीले यो 5 लाखै रुपियाँ डिभिडेन्डको रूपमा दिन पनि सक्ने भयो, अथवा केही पैसा भोलिको दिनलाई आवश्यक पर्न सक्छ। जस्तै 5 लाख रुपियाँ नेट इन्कम गरेको 5 लाखै डिभिडेन्ड त बाँडिदियो, अब भोलि कम्पनीलाई पैसा चाहियो भने त झन्झट हुन्छ नि त। आफूसँग भएको पैसा चाहिँ अथवा कमाइ गरे पैसा चाहिँ डिभिडेन्ड बाँडिहाल्ने, पैसा चाहियो बेला चाहिँ फेरि खोज्नलाई त झ्याउ हुन्छ नि, अथवा केही भवितव्य पर्ला कम्पनीहरूमा, त्यो बेलामा पैसा चाहिन्छ नि त। जस्तै अहिले तिमीले 5,000 रुपियाँ कमायो भने 5,000 रुपियाँ खर्च गर्छौ र? गर्दैन नि त, 1-2 हजार भोलि दिनमा के पर्छ के पर्छ भनेर राख्छ नि, लुकाएर भयो नि। हो भनिसकेपछि कम्पनीले नि पैसा रिजर्भ फन्डमा राख्छ। यो कमाएको पैसा केही पैसा डिभिडेन्ड स्वरूप दिन सक्छ, केही पैसा रिजर्भ फन्डमा राख्न सक्छ। बुझ्यो? हो, यो चाहिँ हामी डेबिट साइडमा चढाइदिन्छौँ। भनिसकेपछि कम्पनीले के भने क्वेसनमा हेरौँ त, ट्रान्सफर टु जनरल रिजर्भ हो, 55,000 चाहिँ जनरल रिजर्भमा ट्रान्सफर गर्ने अरे। भनेपछि टु ट्रान्सफर टु, बुझिरह, जनरल रिजर्भ कति हजार?
Reserve 55,000।
55,000। यहाँ क्वेसनले एडिसनल इन्फर्मेसनमा दिएको छ, ट्रान्सफर टु जनरल रिजर्भ 55,000। त्यसपछि के गर भने
Propose dividend
dividend पनि दिए भने होइन, to propose dividend.
मजाले छ नि दाइ।
Propose dividend कति? प्रपोज डिभिडेन्ड 10% भनेको छ होइन, 10% अन क्यापिटल भनेको छ। भनिसकेपछि 10% अफ हाम्रो सेयर क्यापिटल कति छ? क्यापिटल भनेको सेयर क्यापिटल 6 लाख रुपियाँ, 6 लाखको 10%को दरले के गर्ने? डिभिडेन्ड दिने भनेको त हो नि। कति भयो?
60,000।
60,000 रुपियाँ पैसा बाँड्ने भयो होइन। 55,000 रिजर्भमा राख्ने, 60,000 रुपियाँ डिभिडेन्ड दिने। यो पैसा दिने कहाँबाट हो त भन्दाखेरि हामीले कमाएको पैसाबाट त हो नि, कि होइन? ल हेर त, अघिल्लो वर्ष हामीले कति कमाएको छ नेट इन्कम अथवा अघिल्लो वर्षको इन्कम नेट प्रफिट 1,68,000।
168।
यसलाई के भन्छ हामी? बाई ब्यालेन्स बिडी भन्छौँ होइन। यो त लास्ट इयरको प्रफिट हो। कति छ? 1,68,000। यो पैसा मैले चढाएँ है पिएल एकाउन्टको। अब त्यसपछि यो वर्ष हामीले कति इन्कम गरेका छौँ?
3,16,000।
नेट प्रफिट के बाई
3,16,000।
नेट प्रफिट 3,16,000 रुपियाँ आम्दानी गरेका छौँ। अब ब्यालेन्स गर्ने हो, बाँड्ने त्यही दुईवटा पैसाबाट दिने, राख्नुपर्ने भए राख्ने त हो नि। कति आयो ब्यालेन्स गरेर त?
4,84,000।
4,84,000 हो।
ल 4,84,000। अब यता थप्नु पऱ्यो नि, यता पुगेन नि त पैसा, अथवा 2
ब्यालेन्स
CD, यो चाहिँ हाम्रो ब्यालेन्सिङ फिगर भयो। कति आयो बुढा?
3,69,000।
000।
369000। ल हाम्रो एन्सर पनि त्यति नै आयो। यो तपाईँहरूको चाहिँ म्याक्सिमम् यही आउँछ है कन्डिसन, एमाउन्ट चाहिँ चेन्ज हुन सक्ने भयो, तर जनरली म्याक्सिमम् यही आउँछ। किन भन्दाखेरि धेरै गाह्रो आउँदैन। यो पनि त हाम्रो लेटेस्ट आएको क्वेसन त हो नि, कति 2080 सालमा क्वेसन होइन र, नयाँ मोडलको लागि चाहिँ 5 नम्बरमा आउँछ, यति नै आउँछ, योभन्दा गाह्रो आउँदैन है। ल तपाईँहरूको सबैको दिन शुभ रहोस्। Have a nice day. Like, share र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।